ल, अब हाम्रो के छ? Physical properties of hydrogen gas. अब फिजिकल प्रोपर्टिज हेर्दाखेरि हाम्रो यसको कलर हुन्छ हाइड्रोजन ग्यासको, यो के हुन्छ? यो हाम्रो के हुन्छ? कलरलेस ग्यास नै हो। के हुन्छ? अडरलेस ग्यास हो, अडरलेस ग्यास चाहिँ भयो। अर्को सेकेन्डमा के भन्छ? It is a neutral gas. यो के भयो? हाम्रो न्युट्रल ग्यास चाहिँ हो। यो न हाम्रो एसिडिक हो न बेसिक हो, यो के हाम्रो न्युट्रल ग्यास भनेपछि यहाँनिर हाम्रो कुनै लिटमस पेपरमा यसले के गर्छ? चेन्जेस चाहिँ ल्याउँदैन। अर्को थर्डमा के छ? It is combustible gas. It is combustible gas, combustible gas that is. अब यहाँनिर के भन्छ हाम्रो? It burns with के भन्छ हाम्रो पप साउन्ड। यहाँनिर हाम्रो हाइड्रोजन ग्यास के भन्छ? कम्बस्टिबल ग्यास हो र यो बल्दाखेरि चाहिँ हाम्रो के हुन्छ? कस्तो साउन्डले यो हाम्रो बल्छ? पप साउन्डले चाहिँ बल्छ। यो क्वेसन हाम्रो एकचोटि सोधेको छ, हाम्रो +2 इन्ट्रान्स इक्जाममा चाहिँ यो क्वेसन सोधेको थियो कि hydrogen gas burns with the कुन साउन्ड भनिदिन्छ, त्यहाँनिर हाम्रो पप भनिदिन्छ, हप भनिदिन्छ, त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट अप्सन हुन्छ, त्यहाँनिर चाहिँ के हुन्छ? हाम्रो पप साउन्ड चाहिँ हुन्छ। अनि अर्को फोर्थमा हाम्रो यो कम्बस्टिबल त ग्यास भयो, but not supporter of combustion. It not supports combustion. तर हाम्रो यो के भन्छ? बल्नेमा त यसले चाहिँ हेल्प गर्दैन, आफू चाहिँ बल्छ तर अरूलाई चाहिँ के भन्छ? बल्नेमा हेल्प चाहिँ गर्दैन। र यो के हाम्रो लाइटेस्ट नन ग्यास, लाइटेस्ट सबभन्दा हलुको ग्यास नै हाम्रो के हो? हाइड्रोजन चाहिँ भयो। यति हाम्रो के हो? Physical properties. Next हाम्रो के हुन्छ? केमिकल प्रोपर्टिजहरू। ल, अब नेक्स्टमा हाम्रो यसको के छ? Chemical properties. Chemical properties, chemical properties. Chemical प्रोपर्टीमा पनि सबभन्दा सुरुमा के हुन्छ? Action with oxygen, action with oxygen, action with oxygen, या यसलाई सिम्पली भन्दाखेरि के हुन्छ? हाम्रो एयरसँग चाहिँ एक्सन गर्ने, that is reaction. अब यहाँनिर के हुन्छ? हाम्रो हाइड्रोजन ग्यासको केमिकल प्रोपर्टी पढिरहेको छौँ र यसलाई चाहिँ हाम्रो रियाक्सन कुनसँग गर्ने हो? अक्सिजनसँग। अक्सिजन भन्दाखेरि हाम्रो के हुन्छ? O2। अब यो रियाक्सन गरेपछि हाम्रो यहाँ के हुन्छ? वाटर चाहिँ प्रोड्युस हुन जान्छ। र यो हाम्रो रियाक्सनलाई ब्यालेन्स गर्न आउँछ नि तिमीहरूलाई?
हजुर सर।
ल, ब्यालेन्स गर्न आउँछ भनेपछि यहाँनिर तिमीहरू ब्यालेन्स गर्नु कि ब्यालेन्स गर्दै जानु? हाम्रो यहाँनिर अक्सिजन दुईवटा छ, यहाँनिर अक्सिजन एउटै छ, यहाँनिर 2 हाल्ने, अनि चाहिँ यहाँनिर अब हाइड्रोजन चारवटा भयो, यहाँनिर 2 हालिदिने, यो के भयो? हाम्रो ब्यालेन्स रियाक्सन चाहिँ भयो। ल, यो हाम्रो के भयो? एक्सन विथ अक्सिजन। अक्सिजनसँग हाम्रो एक्सन के भन्छ? हाइड्रोजन ग्यासलाई चाहिँ रियाक्ट गरिसकेपछि हाम्रो के भन्छ? वाटर चाहिँ प्रोड्युस भयो। अर्को के छ हाम्रो? ह्याबर्स प्रोसेस। ह्याबर्स प्रोसेस भनेको के हो? हिजो पढेको थियौँ हामीले ह्याबर्स प्रोसेस। के हो ह्याबर्स प्रोसेस भनेको? के थियो ह्याबर्स प्रोसेस भनेपछि? के को प्रिपेरेसन थियो हाम्रो ह्याबर्स प्रोसेस? यहाँनिर हाम्रो के थियो? हाइड्रोजन र नाइट्रोजनको हामीले कम्बिनेसन कुनको रेसियोमा अब यहाँनिर लिनु पर्यो? हाइड्रोजन र नाइट्रोजन छ, यहाँनिर रेसियो के हुन्छ? 3:1 को रेसियो हुन्छ। हिजो के पढेको थियो हामीले? नाइट्रोजन र हाइड्रोजन, that is 1:3 को रेसियो। अब अहिले चाहिँ के हुन्छ? हाइड्रोजन हामीले मेनली पढिरहेको छौँ, त्यसैले हाइड्रोजन अगाडि गऱ्यौँ अहिले। यो के भयो हाम्रो? 3:1 को रेसियो। र हाम्रो यो ह्याबर्स प्रोसेसमा के भइरहेको थियो हाम्रो? कसैलाई थाहा छैन? यो हाइड्रोजन र नाइट्रोजन अब योसँग रियाक्सन, that is ह्याबर्स प्रोसेसमा के भन्छ हाम्रो? हाइड्रोजनलाई के भन्छ? नाइट्रोजनसँग चाहिँ रियाक्सन। यसको हाम्रो रेसियो के छ? 3:1 को रेसियो। र यहाँनिर अब कन्डिसनहरू कसैलाई याद छैन यो ह्याबर्स प्रोसेस? हेलो क्रिस भाइ?
अलिअलि छ सर, डिग्रीहरू त्योहरू।
त यहाँ ह्याबर्स प्रोसेसमा हाम्रो के को प्रिपेरेसन पढाएको थियौँ ह्याबर्स प्रोसेस भनेपछि?
नाइट्रोजनको।
नाइट्रोजनको पढाएको थियौँ।
होइन।
हजुर हजुर, को भनिरहेको थियो? भन्न भन्न शुभेच्छा होइन?
एमोनियाको।
एमोनियाको, गुड। भनेपछि यहाँ एउटा अब यहीँबाट हेर्न सकिन्छ, नाइट्रोजन र हाइड्रोजन त्यो भइरहेको छ भने हिजै पढेको हामीले के भन्छ? एमोनिया चाहिँ O preparation. अब यहाँनिर ब्यालेन्स गर्दाखेरि यहाँनिर 2 थपिदिने, नाइट्रोजन दुईवटा भयो, अनि यो हाम्रो 6वटा हाइड्रोजन चाहिँ भयो। र अब यहाँनिर कन्डिसनहरू के के थियो हाम्रो? क्याटालिस्टको रूपमा हामीले आइरन युज गरिरहेको थियौँ, अनि सपोर्टरको रूपमा हामीले के भन्छ? Metal oxide.
Metal oxide.
अनि टेम्परेचर चाहिँ कति थियो हाम्रो? 450 डिग्री सेल्सियस थियो। अनि Atmospheric pressure हाम्रो कति थियो?
150 degree Celsius.
200 to 500 ATM pressure चाहिँ थियो।
500.
र कहीँ कहीँ यो हाम्रो 500 नदिएर कहीँ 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 900 पनि दिइराखेको हुन्छ, त्यहाँ चाहिँ कन्फ्युज नहुनु। मेनली चाहिँ 200 to 500 नै हुन्छ, तर हाम्रो के भन्छ 900 पनि कहीँ कहीँ दिइराखेको हुन्छ। ल, ह्याबर्स प्रोसेस भनेपछि यो नबिर्सिनु, यो क्वेसनहरू सोधिराखेको हुन्छ। ह्याबर्स प्रोसेसमा यसको रेसियो भयो, के क्याटालिस्ट युज भइरहेछ, कुन हाम्रो सपोर्टर को रूपमा युज भइरहेछ, टेम्परेचर कति हुन्छ, हाम्रो एटमोस्फियरिक प्रेसर कति हुन्छ, योहरू चाहिँ हाम्रो अलिक ध्यान दिनु ह्याबर्स प्रोसेसको चाहिँ। ल, अर्को हाम्रो थर्ड प्रोपर्टिज, अर्को हाम्रो के छ? Third properties. अब थर्ड केमिकल प्रोपर्टिजमा अब के हुन्छ हाम्रो? Alkali and alkaline earth metal. अब त्यही सोडियम, पोटासियम, क्याल्सियमहरूसँग रियाक्सन गर्दाखेरि अब के हुन्छ हाम्रो? हाइड्रोजनलाई केसँग रियाक्सन गर्नु छ हामीले? अल्काली या के गर्ने? Alkaline earth metal. That is एउटा अल्कालीको म इक्जाम्पल लिन्छु, अर्को के हुन्छ? हाइड्रोजनसँग म अल्कलाइन, that is calcium. यो हाम्रो के भयो? Alkali metal, alkali metal, alkali metal. अर्को यो हाम्रो alkaline earth metal, alkaline earth metal चाहिँ भयो। अब यहाँनिर हाम्रो हाइड्रोजनले के गर्छ? अल्काली मेटल र अल्कलाइन अर्थ मेटलसँग रियाक्सन गराउँदाखेरि अब यहाँ चाहिँ हाम्रो के बन्छ ल भन त? अघि हामीले एउटा भनेको थियौँ नि, मेटालिक हाइड्राइड भनेको थियौँ नि, यहाँ त्यही बन्ने हाम्रो यो सोडियम हाइड्राइड, यहाँ के हुन्छ? क्याल्सियम हाइड्राइड, that is हाम्रो NaH, यसको नाम के भयो हाम्रो? सोडियम हाइड्राइड, सोडियम हाइड्राइड यसको नाम भयो। अर्को यहाँबाट आउने के हुन्छ? क्याल्सियम, यो हाम्रो के भन्छ अर्को क्याल्सियम हाइड्राइड चाहिँ CaH2, यसको नाम के भयो हाम्रो? क्याल्सियम हाइड्राइड चाहिँ भयो। ल, यो हाम्रो के भयो? हाम्रो के भन्छ अल्काली मेटल्स र अल्कलाइन अर्थ मेटलसँग चाहिँ हाइड्रोजनको रियाक्सन, that is यो हाम्रो के हो? Third chemical properties. अर्को हाम्रो फोर्थ केमिकल प्रोपर्टिजमा अब यहाँ के हुन्छ हाम्रो? Hydrogen is a good reducing agent भनेपछि यो हाम्रो हाइड्रोजन चाहिँ के को रूपमा युज हुन्छ? रिड्युसिङ एजेन्टको रूपमा। र यो के भयो? एउटा यसको केमिकल प्रोपर्टिज पनि भयो। र हाइड्रोजन जहिले पनि हाम्रो के हुन्छ? हाइड्रोजन के हुन्छ? रिड्युसिङ एजेन्टको रूपमा युज हुन्छ। भनेपछि hydrogen gas is a के हो? Good reducing agent, good reducing agent, good reducing agent. It reduces, अब यसले के केलाई हाम्रो रिड्युस गर्छ? Mainly it reduces metallic oxide, it reduces the most metallic oxide, the most metallic oxide. भनेपछि यसले के गर्छ? हाम्रो मेटालिक अक्साइडलाई चाहिँ रिड्युस गर्ने काम चाहिँ गर्छ मेटालिक अक्साइड। अब यहाँ हामीले कुनै पनि एउटा मेटल अक्साइड लियौँ अनि त्यसलाई के भन्छ हाम्रो हाइड्रोजनसँग रियाक्सन गराउँदा के गर्छ? त्यहाँनिरबाट हाम्रो रिडक्सन चाहिँ गर्छ। जस्तै एउटा मैले के लिएँ? लिड अक्साइड PbO लिएँ र यसलाई के गर्नु छ हामीले? हाइड्रोजनसँग रियाक्सन भनेपछि अब यहाँबाट हाम्रो के हुन्छ? यसले रिड्युस गरेर यहाँबाट के हुन्छ हाम्रो Pb अलग हुन्छ अनि अक्सिजन यससँग रियाक्सन हुन्छ, that is Pb हाम्रो रिड्युस भयो, that is यो हाम्रो के हुन्छ? लिडको फर्मेसन भयो। अनि नेक्स्टमा हाम्रो के हुन्छ? अर्को वाटर चाहिँ बन्न जान्छ। भनेपछि यो हाइड्रोजनले के गर्यो? हाम्रो लिड अक्साइड, यो भने चाहिँ हाम्रो के भयो? लिड अक्साइड भयो, लिड अक्साइड that is एउटा के हो हाम्रो यो मेटल अक्साइड हो। र मेटल अक्साइडले के गर्छ? हाइड्रोजनले चाहिँ रिड्युस गरिरहेछ, केमा? हाम्रो लिड र वाटरमा रिड्युस चाहिँ गरिरहेछ। र अर्को हाम्रो कपर अक्साइड, कपर अक्साइडलाई पनि त्यस्तै सिमिलर यो हाइड्रोजनसँग रियाक्सन गर्यो भने यसले के गर्छ? कपरमा चाहिँ रिड्युस गर्छ। र अर्को के हुन्छ हाम्रो that is water चाहिँ भन्न जान्छ। यो हाम्रो के भयो? कपर, यो के हो? कपर चाहिँ भयो। यो हाम्रो फोर्थ प्रोपर्टी। अब हाम्रो अर्को फिफ्थमा चाहिँ, ल अब अर्को हाम्रो फिफ्थमा के छ? अब फिफ्थमा चाहिँ हाम्रो के छ? हाइड्रोजिनेसन। अब यहाँ हाम्रो फिफ्थमा के छ? हाइड्रोजिनेसन, हाइड्रोजिनेसन। अब हेर हामीले यसको नामैबाट के छ हाम्रो क्लियर छ, that is हाइड्रोजिनेसन। अब यसमा के हुन्छ हाम्रो? It is the process of hardening of oil. अब यो हाइड्रोजिनेसन चाहिँ के हुन्छ हाम्रो? It is the process, यो एउटा हाम्रो प्रोसेस हो। कस्तो प्रोसेस हो? It is the process of hardening of oils. It is the process of hardening of oils, hardening of oils to form solid fat, to form के भन्छ, कस्तो भन्छ हाम्रो यो सोलिड फ्याट चाहिँ यसले बनाउँछ। हाइड्रोजनेसनमा अब सिम्पली के हुन्छ हाम्रो कुनै पनि ओइल, that is हाम्रो यहाँनिर के भन्छ भेजिटेबल ओइल, एउटा कुनै हाम्रो भेजिटेबल ओइल हुन्छ। त्यो भेजिटेबल ओइलमा हाम्रो के भन्छ हाइड्रोजनसँग यसलाई चाहिँ रियाक्सन गराउँदाखेरि अब यहाँ हाम्रो एउटा प्रेजेन्स चाहिँ अब यहाँनिर के हुन्छ हाम्रो हिट गर्ने यसलाई, र यहाँनिर के हुन्छ निकेलको प्रेजेन्स चाहिँ हुनु पर्यो। निकेलको प्रेजेन्स भइसकेपछि यो के हुन्छ हाम्रो एउटा भेजिटेबल घी चाहिँ भन्छ। अब भेजिटेबल घी भने चाहिँ यो सिम्पली हाम्रो त्यो डाल्डा हुन्थ्यो नि, त्यो डाल्डा अनि त्यो के हाम्रो भेजिटेबल घी भयो। र यो के भन्छ हाम्रो या अर यसको नाम के भन्छ हाम्रो एउटा वनस्पति घी पनि यसको नाम चाहिँ भन्छ। भनेपछि हाम्रो भेजिटेबल ओइलमा हाइड्रोजनसँग रियाक्सन गर्दा के को प्रेजेन्समा हाम्रो निकेलको प्रेजेन्समा रियाक्सन गराउँदाखेरि के भन्छ हाम्रो भेजिटेबल घी, अरू यसको नाम अर्को के हो वनस्पति घी चाहिँ भन्ने हो। ल हाम्रो केमिकल प्रोपर्टी पनि यति नै हो। अब नेक्स्टमा अर्को के पर्छ हामीले आइसोटप्स। अर्को नेक्स्टमा हामी के गर्छौँ आइसोटप्स अफ हाइड्रोजन ग्यास। हाम्रो हाइड्रोजन ग्यासको आइसोटप्स कुन कुन हो ल भन्न त, थाहा होला तिमीहरूलाई त।
Protium, deuterium, tritium.
Tritium. ल सबैलाई थाहा छ नि यो त। ल नेक्स्टमा अर्को के गर्छ हामीले isotopes of hydrogen, isotopes of hydrogen, isotopes of hydrogen चाहिँ पढ्छौँ। आइसोटप्स अफ हाइड्रोजन र आइसोटप्स अफ हाइड्रोजनमा यहाँ चाहिँ हाम्रो के हुन्छ थ्री टाइप्स अफ आइसोटप्स चाहिँ हुन्छ, थ्री टाइप्स अफ आइसोटप्स। र हाम्रो फर्स्टमा के हुन्छ हाम्रो प्रोटियम, प्रोटियम यो तिनटै म सँगै पढाइदिन्छु। प्रोटियम भयो, अर्को हाम्रो के हुन्छ ड्युटेरियम, ड्युटेरियम, र हाम्रो अर्को थर्ड चाहिँ कुन भयो, थर्डको नाम के हो?
ट्रिटियम।
ट्रिटियम। ल अब हाम्रो प्रोटियम भनेपछि र ड्युटेरियम र अर्को के छ ट्रिटियम। अब प्रोटियम भनेपछि सिम्पली हाम्रो के हो अर्डिनरी हाइड्रोजन चाहिँ भयो, जुन सिम्पल हाम्रो के भन्छ अर्डिनरी हाइड्रोजन चाहिँ त्यो भनेको के हाम्रो प्रोटियम भयो। अब ड्युटेरियम भनेपछि यो के भन्छ हाम्रो it is also called happy hydrogen, यसलाई के भन्छ अर्को हाम्रो ह्याप्पी हाइड्रोजनको नामले पनि चिनिन्छ। अर्को हाम्रो के भन्छ ट्राइटियम। अब ट्राइटियम भनेपछि यसलाई के भन्छ हाम्रो रेडियो एक्टिभ हाइड्रोजन पनि भन्छ, radio active hydrogen, radio active hydrogen भनेपछि प्रोटियम भनेपछि हाम्रो के भयो अर्डिनरी हाइड्रोजन, ड्युटेरियम भनेपछि ह्याप्पी हाइड्रोजन, ट्रिटियम भनेपछि रेडियो एक्टिभ हाइड्रोजन। र प्रोटियम भनेपछि सिम्पली हाम्रो के हो यसलाई रिप्रेजेन्ट कसरी गर्छ 1H1, that is यसको एटोमिक नम्बर 1 र एटोमिक मास पनि कति 1 नै। अर्को ड्युटेरियम भनेपछि के हुन्छ यसलाई 1H2, that is atomic number हाम्रो आइसोटोप्स भनेको के हो एटोमिक नम्बर सेम अनि हाम्रो एटोमिक मास चाहिँ के हुनु पर्यो डिफ्रेन्ट हुनु पर्यो। That is यहाँ एटोमिक मास कति भयो 2। और यसलाई हामीले कसरी डिनोट गर्छ यहाँ क्यापिटल डीले पनि डिनोट चाहिँ गर्छ। र अब ट्राइटियम, ट्राइटियम भनेपछि यो के हो हाम्रो it is represented as 1H3 चाहिँ यसलाई रिप्रेजेन्ट गरिन्छ। नेक्स्टमा अब के छ हाम्रो यो के भन्छ हाम्रो प्रोटियम चाहिँ के भन्छ मोस्ट एबन्डेन्ट, that is बढी मात्रामा पाइने हाम्रो के भन्छ प्रोटियम नै हो। That is यसलाई के भन्न सकिन्छ most abundant hydrogen, most abundant hydrogen. र ड्युटेरियम भनेपछि के भन्छ यो rarely found, rarely found, rarely found hydrogen, rarely found hydrogen चाहिँ के भयो हाम्रो ड्युटेरियम भयो। अब ट्राइटियम भनेपछि यो के हो लिस्ट एबन्डेन्ट भनेपछि यो त झन् लिस्ट एबन्डेन्ट सबभन्दा कम पाइने हाम्रो के हो ट्रिटियम चाहिँ हो, लिस्ट एबन्डेन्ट हाइड्रोजन। यो तिनवटा के भयो हाम्रो आइसोटप्स अफ हाइड्रोजन चाहिँ भयो। ल यति भयो सबैको।
हजुर सर।
अब नेक्स्टमा हामी अर्को के भन्छन् टाइप्स अफ हाइड्रोजन पनि, दुईटा टाइप्सको हाम्रो हाइड्रोजन छ, टाइप्स अफ हाइड्रोजन।
टाइप्स अफ हाइड्रोजन, त्यसपछि यसको हाम्रो युजेज अनि हाइड्रोजन चाहिँ सकिन्छ। ल, अब टाइप्स अफ हाइड्रोजनमा, टाइप्स अफ हाइड्रोजनमा के छ? दुईवटा टाइप्स अफ हाइड्रोजन छ। एउटा के छ हाम्रो first nascent hydrogen, nascent hydrogen, nascent hydrogen भयो। अनि अर्को हाम्रो सेकेन्ड के छ, यसलाई के भन्छ अर्को एक्टिभ हाइड्रोजन चाहिँ भन्छ, अर्को एक्टिभ हाइड्रोजन। अब न्यासेन्ट हाइड्रोजन भनेको के हो र एक्टिभ हाइड्रोजन भनेको के हो? अब हेर, न्यासेन्ट हाइड्रोजन भनेपछि सिम्पली भनेको के हो? Newly burn hydrogen. यो के हो हाम्रो? Newly burn hydrogen. Newly burn हाइड्रोजनलाई के भन्छ हाम्रो? Nascent hydrogen, newly burn hydrogen. र यो चाहिँ हाम्रो के भन्छ, न्यासेन्ट हाइड्रोजन चाहिँ हाम्रो कसरी अब्टेन हुन्छ? Obtained during the course of chemical reaction. कुनै पनि chemical reaction, during the course of chemical reaction, कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि त्यति बेला हाम्रो बिचमा चाहिँ बन्ने इन्टरमिडिएट प्रोडक्ट जस्तै हुन्छ, त्यो चाहिँ के भन्छ हाम्रो नेसेन्ट हाइड्रोजन चाहिँ बन्छ त्यहाँनिर चाहिँ during the course of chemical reaction. कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो बिचमा बन्ने हाम्रो प्रोडक्ट एउटा हुन्छ, that is hydrogen बन्यो भने त्यहाँनिर के हुन्छ, त्यसको नाम नेसेन्ट हाइड्रोजन हुन्छ। र यसलाई चाहिँ रिप्रेजेन्ट कसरी गर्छ? रिप्रेजेन्टेड एज यसलाई के गर्छ हाम्रो बिग ब्राकेट हाम्रो ओपन क्लोज गर्छ र बिचमा हाम्रो के भन्छ एच चाहिँ लेखिन्छ। भनेपछि नेसेन्ट हाइड्रोजनको रिप्रेजेन्टेसन के भयो? बिग ब्राकेट ओपन क्लोज र हाइड्रोजन लेखिन्छ। अब एक्टिभ हाइड्रोजन भनेपछि यो के हो? सिम्पली हाम्रो मोलिकुलर हाइड्रोजन हो। र यो मोलिकुलर हाइड्रोजन भनेपछि मोलिकुलर हाइड्रोजन अब के भन्छ, एक्टिभ हाइड्रोजन चाहिँ के भन्छ हाम्रो मोलिकुलर हाइड्रोजन। मोलिकुलर हाइड्रोजनको सिम्बल के हुन्छ? मोलिकुलर हाइड्रोजनको
H2।
H2। H2 के भन्छ हाम्रो यसको मोलिकुलर हाइड्रोजन। अब के गर्छ यो H2लाई चाहिँ हाम्रो के भन्छ एक्टिभ हाइड्रोजन चाहिँ अब बनाउनुलाई अब के भन्छ यो H2लाई चाहिँ हाम्रो के भन्छ यहाँनिर चाहिँ अब यसको हेर्छ, यहाँनिर इलेक्ट्रिक डिस्चार्ज चाहिँ पास गर्ने हो, इलेक्ट्रिक डिस्चार्ज हुन्छ, इलेक्ट्रिक डिस्चार्ज। र यहाँनिर हाम्रो करेन्ट चाहिँ के भन्छ 30, अब जुन हाम्रो यो इलेक्ट्रिक डिस्चार्ज भइसकेपछि यहाँनिर हाम्रो के भन्छ भोल्टेज चाहिँ प्रड्युस हुन्छ। र भोल्टेज प्रड्युस भइसकेपछि यहाँनिर के भन्छ 30 किलो भोल्ट चाहिँ भोल्टेज प्रड्युस भइसकेपछि त्यति बेला चाहिँ के भन्छ यो हाम्रो के भन्छ हाइड्रोजन प्लस हाइड्रोजन चाहिँ अब्टेन हुने हो। र यही हाम्रो भनेपछि यो जुन एक्टिभ हाइड्रोजन छ र यही यसैको नाम के हो हाम्रो एक्टिभ हाइड्रोजन चाहिँ भयो। भनेपछि एक्टिभ हाइड्रोजन चाहिँ मेनली के हुन्छ हाम्रो कसरी प्रिपेयर भयो? हाम्रो मोलिकुलर हाइड्रोजनलाई के गर्यो यसले इलेक्ट्रिक डिस्चार्ज पास गरिसकेपछि कति बेला जति बेला चाहिँ हाम्रो भोल्टेज कति हुन जान्छ 30 किलो भोल्ट चाहिँ भोल्टेज हुन जान्छ, त्यति बेला एक्टिभ हाइड्रोजन चाहिँ प्रड्युस हुन्छ। अनि यो चाहिँ के हुन्छ कसरी रिप्रेजेन्ट हुन्छ? It is represented as यसलाई सिम्पली एचले चाहिँ रिप्रेजेन्ट गर्ने। र न्यासेन्ट हाइड्रोजनलाई के गर्ने बिग ब्राकेट ओपन र क्लोज गर्ने अनि त्यसपछि एच चाहिँ बिचमा लेख्ने। र यो भने चाहिँ सिम्पली हाम्रो के भन्छ बिग ब्राकेट ओपन क्लोज केही गर्नु पर्दैन, सिम्पली एच मात्रै लेख्यो भने के हुन्छ यो एक्टिभ हाइड्रोजन चाहिँ भयो। ल यहाँसम्म कसैलाई के सोध्नुपर्ने?